ल केटा, बिजुली बालेर good evening, good evening from घरबाट यार। कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ होइन, पुरानो भिडियो हेरेछौ भने तिमीहरूले चाहिँ चिसोले यस्तो सतायो कि होइन। अब यो भ्लग चाहिँ ताजा ताजा हो, किनकि आज पानी परे दमौलीमा होइन, हिजो पनि परेको थियो, आज पनि परे। अनि त्यो सिमालीको उसले चाहिँ बाफ लिए, अनि त्यो उसले बाफ लिए, अलिकति जे होस् खोकी चाहिँ लागेन, बोल्न मिल्ने भयो। र त्यो चोरेको दही खाएर हो कि के गरेर हो पनि बिहामा त्यो एकजनाको यस्तो बबल चिसो गढेछ कि बाबा, खोक्दा खोक्दा घाँटी स्क्र्याच भएर होइन, लास्टै त्यो वाइल्ड, लास्टै नराम्रो भएको कि घाँटीको कन्डिसन के। र अहिले हामी चाहिँ चिया खाँदै हो हेर केटा। र अर्को कुरा के हो भन्दाखेरि चियाको साउ चाहिँ यहीँ छन् होइन। अफसोसको कुरा चाहिँ भेट चाहिँ भएन, किनकि चियाको साउ चाहिँ गड्याङ गुडुङ गर्दै हो यार, पानी त वाइल्ड आउला जस्तो छ अझै नि। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि चियाको साउको चाहिँ खै को को आहारे होइन, र त्यो भएर चाहिँ अलिकति बिजी अब र बोलाउनु त बोलाएको थियो चिया खान आऊ भनेर, निस्किन लाथेँ, फेरि पानी पऱ्यो, अनि पानीमा चिसा के हिँड्ने भनेर अब एक दुई दिन वा 4-5 दिन अलिकति रेस्ट गरेर कम्प्लिटली सन्चो गराउन मन छ, किनकि कान पनि नखुले जस्तो डम्म टाइपको भयो कि। त्यो भएर चाहिँ यो पालिको चिसो चाहिँ डेन्जरै गढ्यो क्या मलाई। त्यही भन्न चाहन्छु हेल्थको अपडेट है। गर्मी महिना पनि गर्मी नै फिल भएन यार। र अर्को भनेको चाहिँ पौडी खेल्न पनि जाने भनेको थियो जोन दादाहरूले, जोन दादा ग्याङहरूले। तर म पौडी चाहिँ खेल्दिनँ यार अब एक महिना जति, किनकि मलाई पानी देखेर डर लाग्यो कि, किनकि कानले स्योर मलाई त्यो ज्वरै निकालिदिन्छ कि। बरु पौडी सौडी खेल्न जाम्ला अलि पछि, अनि पानी त नभिज्ने यार, चिसोबाट चाहिँ अलिकति टाढा बस्छु। अर्को कुरा भनेको चाहिँ सबजनालाई है म के भन्न चाहन्छु भन्दाखेरि मनैबाट चिया राखेर, सुन्ने कि सुन्ने होइन यार, यो चाहिँ यहीँ आएर भन्छु, फ्रुटी र अनि अर्को के को जुस थियो, बदम आलमोन्डको, सकेसम्म नखाए नि हुन्छ यार यो समरमा। अलिकति हेल्दी वाइज होइन, अलिकति आइसक्रिम वा फ्रुट त्यो खाँदा चाहिँ बेस्ट हुन्छ कि, किनकि पुरानो भ्लग हेरेँ भने त मैले त हाल्दैछु होइन, त्यही भएर त्यो चाहिँ स्किप गर्दा हुन्छ यार। र पानी चाहिँ फेरि पनि परेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। कता कता हेरे अब यार तिमीहरूले, ल यसो कमेन्ट गर त, पानी परे कि परेन त्यतातिर? यता पानी वाइल्ड डेन्जर पऱ्यो यार। र यस्तो मौसममा चाहिँ खान पर्ने भनेको कफी हो यार, तर सबै कुरा छ होइन, अब हेल्थ राम्रो होइन क्या मेरो, अलिकति क्लोज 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 सर्कलमा भएकोलाई थाहा, यस्तो त्यस्तो भनेर म पुरै एक्सप्लेन त गर्दिनँ, तर अलिकति हेल्थलाई चाहिँ अलिकति फोकस गरेर के त्यो हुन्छ नि, टपमा राख यार। हेल्थ छ भने चाहिँ सबै कुरा छ के, हेल्थ छैन भने चाहिँ केही नै छैन यार। अब यदि मेरो हेल्थ राम्रो भएको भए अहिले मैले चियाको साटो कफी खाएर बसिरहेको हुन्थेँ कि, यदि मेरो हेल्थ राम्रो भयो। मेरो हेल्थै राम्रो छैन, त्यही भएर चाहिँ हेल्थ चाहिँ एकदम टपमा आउँछ यार। र आजको यो छोटो अपडेट चाहिँ मैले के गर्न बनाएको भन्दाखेरि चाहिँ त्यही हो, अलिकति कन्डिसन नराम्रो छ भन्न चाहन्छु होइन। अलिकति हेल्दी भऊ, जङ्क फुडहरू चाहिँ अलिकति स्किप गर यार।
सकेसम्म अलिकति लोकल फुडहरू होइन त्यस्तो खाऊ। अनि मोटाएर वाइल्ड भएको छु यार म नआएदेखि नै भन्ने भने चाहिँ है। कपडाहरू पनि एउटा ठिक हुन्न के, त्यो भएर चाहिँ अब त्यो एउटा रिल हेऱ्यो कि हेरेन दराई भाइ भन्ने, हाम्रो दराई भाइ र म चाहिँ अब जगिङ रनिङ त सकिन्न 4-5 दिनै, कस्तो मिल्केको यार। ए पहिला वाक जगिङ गर्दै अब बिस्तारै होइन अलिकति वेट कट हान्न हो यार, अलिकति आफूलाई नि अनफिट टाइपको के, मोटो भयो जस्तो, सुत्दा पनि गाह्रो भयो जस्तो फिल भयो कि, त्यो भएर चाहिँ अलिकति वेट पनि कट गर्छु। अनि अर्को कुरा भनेको चाहिँ यो नेपालमा चाहिँ कति धेरै होइन, स्पेसली त अब यङ जेनेरेसन के लास्टैको हुन्छ नि, दुखी मरिहालेँ मेरो जिन्दगी नै खतम भने जस्तो टाइपको हो क्या। र यो क्याफेहरूमा गएर एस्थेटिक फोटो खिचेर होइन केही समयको लागि त कुल त भइन्छ होइन, अब आफ्नो चोइस हो होइन, एज पर my view होइन, मैले देखेको अनुसार ठिकै हो, त्यो गरे पनि नगरे पनि आफ्नो चोइस हो। तर अब यहाँ चाहिँ नेपालमा होइन, अब जस्तै चिया भ्याइयो यार केटा हो, चियाको साउ चाहिँ अहिले घाँसीगाउँमा छ विथ भाइ है। म निस्किन्थेँ, पानी पऱ्यो चिसो हुन्छ भनेर अलिकति ख्याल गरेँ कि स्वास्थ्यको, त्यही भएर ननिस्केको। भेट्न त भेट्छ नि यार, स्योर हो त्यो त। चियाको साउ चाहिँ म ल्याउँछु क्यारे। र क्याफेहरूमा चाहिँ एस्थेटिक फोटो खिचेर होइन, अनि यो त्यो गरेर चाहिँ खासै कुल चाहिँ भइनँ यार। किन भन्दाखेरि मैले यस्तो एक्सपिरियन्स गरे अनुसार चाहिँ अब तिमीहरू यहाँ होइन, अब जति पनि अब क्याफेहरू अनि यताउता गएर होइन एस्थेटिक फोटो यो अगरम बगरम खिचेर होइन, त्योभन्दा पनि अलिकति रियल हुनु चाहिँ अलिकति दामी हुन्छ जस्तो लाग्छ कि। अब हाम्रो एजको केटाहरू होइन, अब विदेशको खै यताउता होइन, अब उनीहरू वहाँ गइसकेपछि चाहिँ अब यो नेपालको अब होइन नेपालको भक्कु याद आउने, ल मैले चाहिँ होइन हेरियो पुरानो चिज यता घुम्न गयो भए होइन, अब यो ठाउँमा गयो भए पुरानो हिस्ट्री होइन इतिहासको कुराहरू अनि कहिले नघुमेको के। अब जस्तै अब त्यो भानुको हाम्रै अब ठाउँमा बसेको एउटा साथी होइन, सबै ठाउँ घुम होइन, त्यो चाहिँ सबै ठाउँ घुम ल बाहिर ल होइन, ट्रेन्डिङ एस्थेटिक ठाउँहरू सबै कुरा घुम होइन। कुरा घुम्दा घुम्दा आउँदाखेरि त्योसँग मैले कनेक्ट गरेँ, किनकि त्योसँग नि कुरा हो त मेरो, सबै घुम्यो अरे। अनि त्यहाँपछि लास्टमा चाहिँ ऊ नघुमेको भनेको भानु हुन्छ नि जन्मस्थल रे के। त्यो भएर चाहिँ अलिकति हुन्छ नि पुरानो चिजहरूलाई चाहिँ ख्याल गरिनँ मैले होइन, खालि अब त्यो दामी भाइरल अनि यताउता भन्दै हिँडेँ, तर हिँड्ने क्रममा मैले त्यो मिस गरेँ यताउता भनेको। अनि त्यहाँबाट चाहिँ सिक्न पर्ने कुरा भनेको चाहिँ के हो भन्दाखेरि अलिकति विदेश गइसकेपछि चाहिँ हुन्छ नि त्यसको एक्सपिरियन्स अनुसार त्यसले भनेअनुसार होइन, सो हामीले एस्थेटिक भन्दा पनि अब त्यो हुन्छ नि अब पुरानो के हो होइन, अब पुरानो ऊहरू सब ब्यालेन्स गर्यो भने चाहिँ बबालै हुन्छ भनेको कि त्यही नै हो यार। र पानी चाहिँ वाइल्ड पऱ्यो यार, कसैले थाहा छैन भने। ए यो जर्सी चाहिँ यार ओरिजिनल हो कि कसैले थाहा कि थाहा छैन, ब्यारोज ओरिजिनल हो यार। पानी हिजो पनि डेन्जर ठुलो आयो, आज पनि आयो यार। ए ल केटा मेरो भनाइ यति नै थियो, सुन्ने कि सुन्ने होइन थाहा छैन, 3 बजेर कित्री कित्री भइरहेको के, त्यो भएर हो यार। ल त्यही हो यार। अब चिसो चिसो भोलि पनि पानी पऱ्यो यता पऱ्यो भने त जान्न क्यारे। अब त्यही सानो अपडेट दिन आएको हो कि चिसो लाहा यो लाहा भनेर। अनि ओभरअल गेम भनेको चाहिँ बी हेल्दी यार। मैले चाहिँ हेल्थ नराम्रो भएर चाहिँ धेरै कुराहरू चाहिँ होइन अब खान पाइनँ होइन, अनि अर्को घुम्न जान पाएन, त्यो भएर चाहिँ हेल्थ चाहिँ एकदम टपमा हो यार। बाबा अनि त वाइल्ड आयो यार। ल केटा, यही नै हो यार मेरो हालखबर सुनाउन पर्ने। आजको चाहिँ एकदम भिडियो छोटो छ होइन, अरू त 55 मिनट कति मिनटको हाल्थेँ, अनि त्यो हेरी त यो 10 मिनट त छोटै हो नि त, एकैछिन अब सुन्दा सुन्दा हराउँछ के, त्यो भएर चाहिँ त्यही नै हो केटा हो। ल ए ऊ पनि काटे छैन यार, कपालहरू पनि काट्न भ्याइन के, जेनमलिक एरामै घुसे होइन यार, बिरामी भएर।